अब पालो इन्टरभ्यू इन the न्युजको। आजको इन्टरभ्यू इन the न्युजमा मौद्रिक नीतिकै सन्दर्भमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठसँग कुराकानी गर्दैछौँ।
Interview in the news.
Dinesh श्रेष्ठज्यू, तपाईँलाई इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो मौद्रिक नीतिले अर्थतन्त्रमा कस्तो खालको असर पर्ने देख्नुहुन्छ?
हेर्नुहोस्, मौद्रिक नीतिले अर्थतन्त्रमा भन्दा पनि हामी उद्योगिक व्यवसायहरू मौद्रिक नीतिले केही न केही उत्साह जगाउला भन्ने कुरो आशा गरेर बसेका थियौँ। मौद्रिक नीति निस्किनुभन्दा अगाडि पनि हामीलाई सल्लाह सुझावहरू लिइएको थियो, तर मौद्रिक नीतिको घोषणापछि व्यवसायहरू त्यति उत्साही हुने अवस्था रहेन। त्यसकारणले अब अर्थतन्त्रमा त हाम्रो नेपालमा के छ भने पानी राम्रो परिदियो भनेदेखि अर्थतन्त्र राम्रो हुने, त्यसैमा नेताहरू सबैजना खुसी हुने, त्यस्तो अवस्थामा हामी गुज्रिरहेछौँ। हाम्रो उद्योग र उत्पादनमा, औद्योगिक क्षेत्रमा, अन्य कृषि क्षेत्रमा उत्पादन बढाउनको लागि भनेर औद्योगिक यो जुन नीतिले, मौद्रिक नीतिले त्यस्तो खासै केही गरिएको देखेन। हाम्रो सबभन्दा ठुलो अर्थतन्त्रलाई विकास गर्ने नै भन्नुहोस्, अब आयात चाहिँ नि घटाउने, उत्पादन बढाउने, उत्पादन त्यसको लागि हामीले खोजेको भनेको पुँजीको अभाव घटाउने र ब्याज दर घट्नुपर्छ भने हो। स्प्रेड दर लिने र दिनेको ब्याज दर हामीले बुझेअनुसार त्यही हो। त्यसमा राष्ट्र बैङ्कले 0.1 घट्नलाई कोसिस गर्ने भन्दाखेरि हामी धेरै नै डिसएपोइन्टिङ भएको अवस्था छ। र यस्तै अब हामीले चाहेको भनेको ब्याज दर घट्ने मात्र होइन, बैङ्कहरूको बैङ्क मात्र राष्ट्र बैङ्क भइदिनु भएन। बैङ्क भनेको राष्ट्र बैङ्क भनेको नेपाल देशको राष्ट्रको बैङ्क भएको नै नेपाल राष्ट्र बैङ्क नाम दिया हो। अहिले उहाँहरूले के भन्नुहुन्छ, यो न डिपोजिटरहरूलाई फाइदा गर्ने केही स्किम आएको छ, त्यहाँ पैसा राख्नेलाई पनि केही फाइदा छैन, त्यो लोन पैसा लिएर हामी उद्योग व्यवसाय चलाउनेलाई पनि खासै त्यसले केही पनि गर्न सकेका छैन। त्यसकारणले हामीले चाहेको भनेको ब्याज दर घटोस् भन्ने हामीले चाहेको हो, सिङ्गल डिजिटमा आओस् भन्ने चाहेको। हामीले डिपोजिटरहरूलाई पैसा नदियो भने होइन। अहिले बैङ्कहरूको अवस्था के छ भने 33% उनीहरूले 100 रुपियाँ हामीसँग लियो भने 33 रुपियाँ मात्र पैसा जम्मा गर्ने डिपोजिटरलाई दिन्छ, 33% उनीहरूले आफू खर्च गरेर सिद्ध्याउँछ अनि 33% चाहिँ उनीहरू नाफा कमाउँछ।
दिनेश श्रेष्ठज्यू, तपाईँ अहिले तपाईँले गुनासो त गरिराख्नु भएको छ, तर मौद्रिक नीति सार्वजनिक भए लगत्तै नेपाल उद्योग वाणिज्य महासङ्घले र त्यसका अध्यक्ष भवानी राणाले त यो त सन्तुलित छ, राम्रै छ भनेर सकारात्मक प्रतिक्रिया दिनुभएको थियो।
त्यसकारणले यो चाहिँ नि गलत भयो। हजुर,
अहिले फेरि एकाएक तपाईँहरूले चाहिँ नि चित्त बुझाउनु भएन, किन यस्तो?
होइन, उहाँले पनि के सबै स्टडी गरेर हामी भन्छौँ भन्नुभयो हो। आज हामीले विज्ञसँग पनि राखेर त्यो जम्मै कुराहरू हेरेर हामीले आज सेजनसँग मिलेर उद्योग वाणिज्य महासङ्घले कुराहरू प्रश्न गरेका छौँ। अब हामी निकट भविष्यमा नै उद्योग वाणिज्य महासङ्घले बैङ्क्सहरूले सेवा शुल्कको नाउँमा ब्याज मात्र होइन, अहिले तपाईँको जनताहरूलाई दिने उसले बचतमा ब्याज 2% 1% ब्याज दिने खातासम्म पनि छ, पैसा ब्याज नदिकन पैसा जम्मा गर्ने पनि खाता छ, अनि उसले लिँदाखेरि चाहिँ तपाईँको 12-13% लिने ब्याज मात्र होइन हाम्रो कन्सर्न, ब्याज बाहेक पनि आज सेवा शुल्कको नाउँमा कति पैसा लिया छ भन्ने कुरा हामीले राष्ट्र बैङ्कलाई ध्यान आकर्षण गरेका छौँ। राष्ट्र बैङ्कले कस कसले कति ब्याज लिया, सेवा शुल्क लिया छ हामीलाई खबर देऊ भनेको छ, तर बैङ्कहरूले त्योभन्दा अगाडि गएको छैन।
हजुर श्रेष्ठज्यू,
बैङ्कहरूको प्रभावमा राष्ट्र बैङ्क परेको छ भन्ने हामीलाई लागेको छ, त्यसमा हाम्रो कन्सर्न छ।
हजुर
यो विषयमा आउनु दिनहरूमा छिट्टै हामीले यहाँ पत्रकार साथीहरू जनताहरूको माझमा बैङ्कहरूले के के गरेका छ, के के गरेका छैन भन्ने कुरा हामी राख्नेछौँ। विश्व बजारमा बैङ्कहरूको जोखिम नभएको संस्थाको रूपमा नेपालमा विकास गरिएको छ, त्यसमा हाम्रो गुन्जाइस हो। तर त्यो पैसा लिएर चलाउने हामी उद्योगिक व्यवसायिक हितको लागि कुनै पनि कानुन छैन।
हजुर श्रेष्ठज्यू, जस्तो तपाईँहरू ब्याङ्कको ब्याजदर बढी भयो भन्नुहुन्छ, अब तपाईँकै पदाधिकारीहरू ब्याङ्कर छन्, अझ भनौँ व्यवसायी नै ब्याङ्कर र ब्याङ्कर नै व्यवसायीहरू पनि छन्।
हजुर,
अब यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले ब्याजदर बढायो भनेर गुनासो गर्नु उपयुक्त होला? यो त दोहोरो चरित्र भयो नि, होइन र?
होइन, त्यस्तो छैन। हेर्नुहोस् है, बैङ्कहरूमा जो अब लगानी गरेका छ, निजी क्षेत्रलाई ओपन गर्यो भने निजी क्षेत्रले लगानी गर्नु स्वाभाविक हो।
तर हामीले निजी क्षेत्रले लगानी गर्दैमा त्यसले गरेको जम्मै लगानी त्यो पदाधिकारीले युज गरे पनि होइन। त्यस कारणले मलाई के लाग्छ भने बैंकको ब्याज घट्नु र बढ्नु मात्र हामी कुरा गरिरहेको छैनौँ कि बैंकहरूको विषयमा नेपालमा भएका थुप्रै अनियमितताहरू छन्। मैले भने हिजो जमिनदारले जुन पैसा कसैलाई सापति दिन्छ भनेदेखि किन दिन्छ त भन्दाखेरि उसले आफ्नो पैसा सापति दिन्छ र उसलाई कानुन थिएन। अब अहिले त जनताको पैसा बैंकमा जम्मा गरेको छ, त्यो व्यवस्थापन मात्र गरेको आधारमा उसले कमाइरहेछ भनेपछि व्यवस्थापन गरेर कति कमाउन सक्छ? ब्ल्याकलिस्ट गर्ने कुरो हाम्रो सबभन्दा ठुलो समस्या अहिले देशमा परेको छ। विकास किन हुँदैन भने ब्ल्याकलिस्ट गर्ने काम राष्ट्र बैंक समेत त्यो ब्ल्याकलिस्ट गर्ने कम्पनीमा हिस्सादारी बनाएको छ। अनि त्यो कम्पनीले के गर्छ, पाँचवटा कम्पनी मेरो राम्रो छ भने एउटा कम्पनी नराम्रो, एउटा कम्पनी नराम्रो।
अब दिनेश श्रेष्ठज्यू, आज तपाईँहरूले आज छलफल गर्नुभयो, आज छलफल गर्नुभयो, राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर पनि आउनु भएको थियो।
हजुर हजुर हजुर
आजको छलफलबाट राष्ट्र ब्याङ्कले चाहिँ तपाईँहरूलाई के भनेको छ त?
राष्ट्र बैंकले होइन, हामी अझ हाम्रो कुरा अझ प्रश्नसँग राख्छौँ। राष्ट्र बैंकले गरेन भने देशभरको हामी यो आन्दोलनलाई आन्दोलनको रूपमा लिएर जान्छौँ। हामीले ब्याज मात्र घटाउने भन्ने कुरा गरेका छैन। हामीले के छ भनेदेखि बैंकको जुन व्यवस्थाहरू एकदम यो ऋण लिनेको अधिकार केही पनि छैन, ऋण लिनेको पनि अधिकार हुनु पर्यो। डिड जुन बनाइन्छ त्यसमा कालो सूचीमा म बस्छु भनेर सही गराइन्छ हामीलाई। राष्ट्र बैंक तुलतुलु हेरेर बस्छ। उनीहरूले बैंकहरूले बनाउने जुन हामीहरू पाँचवटा कम्पनी राम्रो छ, एउटा कम्पनी बिग्रियो भनेदेखि पाँचवटै कम्पनीलाई ब्ल्याकलिस्ट गरिदिन्छ भनेपछि यो कहाँसम्मको अन्याय अत्याचार हो। त्यसका हिजो जमिनदारले त के छ भने आफ्नो पैसा लगानी गरे हो र त्यो उठाउँदाखेरि त विरोध गरेर अहिले बैंक चाहिन्छ भनेर ल्याएको बैंकले तपाईँको उनीहरूलाई कानुनी अधिकार दिएर उनीहरूलाई एकदम सामन्तीको एउटा अविशेषको रूपमा अहिले बैंक आइरहेको नेपालमा छ। यो व्यवस्थामा परिवर्तन हुनुपर्छ, सुधार हुनुपर्छ भन्नेमा हामी प्रस्तुत छौँ र त्यो हामी गर्नको लागि आउँदा दिनहरूमा पनि देशभरका औद्योगिक व्यवसायहरू यसमा आन्दोलित छन् र यसमा हामीले विशेष रूपमा यो मौद्रिक नीति पर्खेर बसेका थियौँ।
हस्
मौद्रिक नीतिले केही पनि गरेका छैन। सेवा शुल्कको नाउँमा अहिले तपाईँको खातामा भएको पैसा तपाईँलाई, जनतालाई पनि भन्छु म, तपाईँलाई भएको पैसा तपाईँलाई दिनु पर्दाखेरि उसलाई पैसा तिर्नुपर्छ। तपाईँलाई एउटा चिठी एउटा बैंकले दिँदा 1000 रुपियाँ सेवा शुल्क लिन्छ भने त्यही सेवा अर्को बैंकले एउटा चिठी दिनुको लागि 2000 लिन्छ भन्ने उपभोक्ता ऐनमा त्यसको अध्यक्षलाई समातेर लानुपर्छ कि पर्दैन? 100% जरिवाना भनेको भने उपभोक्ता ऐनको अधिकार कसले पाउँछ कसले पाउँदैन, यी कुराहरू सानो कुरो होइन।
हस्
तपाईँ आज चेक हिजो साट्दाखेरि एक पैसा तिर्नु पर्दैन थियो, आज चाहिँ तपाईँको चेक साट्दाखेरि पैसा तिर्नु परेको छ। तपाईँको ऋणै नलिएको मान्छेको पत्रिकामा नाउँ निकालेर ऋण ल्याएको छ, ब्ल्याकलिस्ट भएको छ भनेको छ। कम्पेन्सेसन एक्ट छैन नेपालमा। अनि त यस्ता यस्ता कुराहरू सब सुधार हुनुपर्छ भन्नेमा औद्योगिक व्यवसायहरू लागि परेका छन्।
हस् दिनेश श्रेष्ठज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
Interview in the news.